पार्टी एकतालाई अन्तिम टुङ्गोमा पुर्याउन एमाले माओवादी केन्द्रले गठन गरेका दुई कार्यदलहरूले काम सुरु गरेसँगै दुई पार्टीले एक अर्को पार्टीका सांगठनिक सैद्धान्तिक पक्षबारे जानकारी लिन सुरु गरेका छन्। यस क्रममा रामबहादुर थापा बादल संयोजकत्वको कार्यदलमा एमाले र माओवादी केन्द्रले आफूसँग भएका कमिटीबारे एक अर्कालाई जानकारी गराएका छन्। कार्यदलमा रहेका एमाले माओवादी केन्द्रका नेताहरूका अनुसार दुवै पार्टीका अधिकांश कमिटीहरूबीच समानता रहे पनि असमानता रहेका केही कमिटी र आयोगहरू पनि दुवै पार्टीमा छन्। यी आयोग र कमिटीहरूको संयोजन कसरी गर्ने भन्ने गृहकार्यका लागि दुवै दलले उपसमिति गठन गरेर काम सुरु गरेका छन्। जनयुद्धका समयमा प्रचण्डलाई नै पार्टी हेडक्वार्टर भन्ने गरिएकोमा 26 जेठ 2074 मा रामबहादुर थापा बादलले नेतृत्व गरेको वैद्य माओवादी सहित अन्य 10 घटकसँगको एकतापछि माओवादी केन्द्रका औपचारिक रूपमा केन्द्रीय कार्यालयको स्थापना गरियो। यसलाई माओवादी केन्द्रभित्र पार्टी हेडक्वार्टर भन्ने गरिएको छ। बादलहरूसँगको एकतापछि 11 सदस्यीय हेडक्वार्टर गठन गरिए पनि त्यसपछि यो संख्या थपिँदै गएर 33 सदस्य पुगेको छ। एमालेमा भने यो संरचना छैन। एमालेमा 23 सदस्यीय स्थायी समिति छ। एमालेको स्थायी समिति र माओवादीको केन्द्रीय कार्यालयलाई दुवै पार्टीले समान अर्थमा बुझेका छन्। एमाले र माओवादी केन्द्र दुवैतर्फ पोलिट ब्युरोको व्यवस्था छ। माओवादी केन्द्रको पोलिट ब्युरो केन्द्रीय कार्यालयपछि शक्तिशाली निकाय हो भने एमालेको चाहिँ स्थायी समिति पछिको। जहाँसम्म संख्याको कुरा हो, एमालेको पोलिट ब्युरोमा 45 सदस्य छ भने बादलहरूको एकतापछि 99 सदस्य रहेको पोलिट ब्युरोमा पछि कति थपिए त्यसको संख्या यकिन नभएको जानकारी माओवादी केन्द्रका नेताहरूले एमालेका नेताहरूलाई दिएका छन्। एमाले केन्द्रीय कमिटी र माओवादी केन्द्रले केन्द्रीय समिति भन्ने गरेको यो निकाय पोलिट ब्युरो पछिको निकाय हो। एमाले आफ्नो केन्द्रीय कमिटी 185 सदस्य रहेको जानकारी माओवादी केन्द्रलाई दिएको छ भने माओवादी केन्द्रले 4000 संख्यामा रहेको मौखिक जानकारी एमालेलाई दिएको छ। तर माओवादी केन्द्रका नेताहरूले 4000 सदस्यीय केन्द्रीय कमिटीमा एमालेसँग एकता गर्ने निर्णय अघिसम्म थप्ने क्रम जारी रहेको जानकारी गराउँदै यसको संख्या यकिन नभएको बताएका छन्। एमालेमा हेडक्वार्टर नभए जस्तै माओवादी केन्द्रमा पनि यो निकाय छैन, जुन राष्ट्रिय प्रतिनिधि परिषद हो। तर महाधिवेशन पछिको सर्वोच्च निकायको रूपमा एमालेको विधानमा राष्ट्रिय प्रतिनिधि परिषदको व्यवस्था छ। यो परिषद केन्द्रीय कमिटीमा सदस्य, केन्द्रीय विभागका सचिव, अञ्चल कमिटीका सचिव, जिल्ला कमिटीका अध्यक्ष, जनवर्गीय संगठनका अध्यक्ष, केन्द्रीय कमिटीबाट मनोनित 10% सदस्य, प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना महिलासहित 400 पार्टी सदस्य बराबर एकजना सदस्य निर्वाचित हुने व्यवस्था छ। रमाइलो त के भने विधानमा व्यवस्था भएको यो कमिटीको गठन भने नवौं महाधिवेशन यता गरिएको छैन। अञ्चल कमिटीका अध्यक्ष पनि यो निकायको सदस्य हुने भनिए पनि संविधान जारी भएर मुलुक संघीयतातर्फ गएसँगै अञ्चल कमिटीहरू खारेज भएका छन्। प्रदेश कमिटी बनेका छन्, तर विधानमा यो कुराको व्यवस्था गरिएको छैन। भले केन्द्रीय प्रतिनिधि परिषदको गठन नभए पनि कार्यदलमा रहेका एमालेका नेताहरूले पार्टी विधानमा यो निकाय रहेको जानकारी माओवादी केन्द्रका नेताहरूलाई गराएका छन्। दुवै पार्टीमा विभिन्न पेशा र वर्गसँग सम्बन्धित संगठनहरू छन्। संख्यामा यताउता भए पनि दुवैतर्फ यस्ता संगठनहरू रहेको सांगठनिक संयोजन गर्न दुवै पार्टीले त्यति अप्ठ्यारो हुने ठानेका छैनन्। एमालेसँग कम्युनिस्ट पार्टीका दिवंगत नेताहरू जस्तै पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, तुलसीलाल आमात्य जस्ता नेताहरूको नाममा प्रतिष्ठाहरू छन्। त्यसैगरी माओवादी केन्द्रसँग पोलिट ब्युरो पोष्टबहादुर बोगटी दिवाकर, जनयुद्धका विभिन्न शहीदहरूका नाममा स्थापना गरिएका प्रतिष्ठान छन्। यसबाहेक माओवादी केन्द्रसँग जनयुद्धसँगै सम्बन्धित 3 संगठन छन्। तिनमा शहीद परिवार, बेपत्ता परिवार र पूर्व जनमुक्ति सेनासँग सम्बन्धित संगठन छन्। यस्ता संगठन एमालेसँग छैनन्। केन्द्रदेखि वडासम्म एमाले माओवादी केन्द्रका कमिटी छन् र तिनको प्रमुखको रूपमा अध्यक्ष वा इन्चार्ज छन्। तर एमाले माओवादी केन्द्रबीचको फरकपन के हो भने माओवादी केन्द्रमा अक्सर बहुपद अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष आदि छैनन्। यसका विपरीत एमालेका कमिटीहरूमा चाहिँ बहुपदीय अभ्यास छ। दुवै पार्टीमा शक्तिशाली प्रकृतिका आयोगको गठन गरिएको छ। यसमध्ये एमालेसँग 3 आयोग छन् भने माओवादी केन्द्रसँग 2वटा मात्र छ। केन्द्रीय अनुशासन आयोग र केन्द्रीय लेखा आयोग दुवैतर्फ छन्, तर केन्द्रीय निर्वाचन आयोग एमालेसँग छ, माओवादी केन्द्रसँग छैन। पार्टी एकताका क्रममा सांगठनिक संरचनालाई पनि एकीकृत गर्नुपर्ने भएकाले त्यसका लागि गृहकार्य गर्न रामबहादुर थापा बादलको संयोजकत्वमा रहेको कार्यदलको मंगलबार 15 फागुनको बैठकले एमालेबाट प्रदीप ज्ञवाली र माओवादी केन्द्रका वर्षमान पुन रहेको उपसमिति गठन गरेको छ।
यही उपसमितिले दिएको प्रतिवेदनका आधारमा एकताकै दुवै पार्टीका कमिटीहरू समायोजन हुनेछ।